हेलो हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज चाहिँ म यो कमल पोखरी स्थित बिग सिनेमामा एउटा फिल्म हेर्न आइरहेको छु। मसँग छ हाम्रो मोटे।
नमस्कार, मेरो नाम हो कीर्तिन तिवारी, म नि कलाकार।
मैले यसको पार्टनर गोटेलाई नि बोलाएको थिएँ। गोटे चाहिँ अलिकति विशेष कामले आउनु पाएन, मसँग अहिले मोटे छ, गोटे पनि अहिले आउँछ होला होइन। अहिले म कुन फिल्म हेर्न आएको छु अब म तपाईँहरूलाई देखाउँछु होइन। आज चाहिँ एउटा नयाँ फिल्मको प्रिमियर छ, त्यही प्रिमियर एटेन्ड गर्न आइरहेको छु होइन। अब यो फिल्म चल्ने चाहिँ कहिले मैले ठ्याक्कै याद गरेँ, यो फिल्म कहिलेबाट चल्ने हो?
यो फिल्म आजबाट।
आज त प्रिमियर हो, त्यो के भन्छ यार, आज त प्रिमियर भयो। आज म हेर्न आएको चाहिँ 11:55, फिल्मको नाम नै 11:55 हो होइन। यो चल्ने कहिलेबाट हो म तपाईँहरूलाई एकछिनमा देखाउँछु भन्छु होइन। मलाई चाहिँ हाम्रो सुभाष काफ्ले दुखी मेरो पुराना मित्र मेरो भाइले बोलाउनु भएर आज म विभिन्न काम छोडेर पनि यो 11:55 भन्ने फिल्म हेर्न आइरहेको छु। र मलाई नयाँ फिल्ममा एकदमै हेर्न मन फिल्म चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो कुन छ भनेर होइन। चैत्र 29 गतेबाट आउनु लागेको पिताम्बर, त्यो फिल्म चाहिँ मलाई एकदमै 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 हेर्न मन छ होइन। तर आज 11:55 पनि हेर्छु, कस्तो लाग्छ मलाई फिल्म होइन, तपाईँहरूलाई म रिभ्यू आफ्नो तर्फबाट दिनेछु। र मलाई चाहिँ अहिले होइन चैत 29 गते कहिले आउँछ, अनि हाम्रो प्रदीप खड्का, दया हाङराई, सौगात मल्लको पिताम्बर होइन, आर्यन सिग्देल पनि छ, हाम्रो दिव्या रायमाझी, अनुविक्रम साई, सुपुष्पा भट्ट, सुरक्षा पन्त, प्रमोद अग्रहरी, आधा फिल्म इन्डस्ट्री खेलेको पिताम्बरको नि एकदमै प्रतीक्षामा छु। त्यो फिल्म पनि अवश्य हलमै गएर हेर्नेछु। पिताम्बरलाई प्रतीक्षा गर्नु होला। अब आज हेर्न आएको छु म 11:55, कस्तो लाग्छ म तपाईँहरूलाई जस्ताको तस्तै भन्नेछु। हाम्रो मोटेलले नि भन्ने छ होइन त,
हुन्छ, ओके।
कति गतेदेखि चल्ने पहिला त्यो भनिदिनु पर्यो। म अहिले मलाई थाहा छैन कि फिल्मको बारेमा। म चाहिँ हाम्रो सुभाष काफ्ले दुखीले भनेर आएको छु। आइसकेपछि हल्का प्रचार त हानिदिनु पऱ्यो नि होइन। ल है 11:55 मैले जानकारी लिएर आइसकेँ। 11:55 चाहिँ पर्सि 8 गते, यानि कि पर्सि शुक्रबार 8 गतेबाट चल्ने रहेछ। 11:55लाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। नेपाली फिल्म, राम्रो नेपाली फिल्मलाई माया गर्नुपर्छ। यो फिल्म कस्तो छ म लास्टमा भन्ने नै छु होइन। 11:55 पर्सि शुक्रबारदेखि लाग्दैछ, सबले हलमा गएर हेरिदिनु होला। र चैत्र 29 गते पिताम्बरलाई एकदम जोरदार प्रतीक्षा गर्नु होला। सबै पत्रकारहरू, मिडियाहरू सब आइसक्नु भएको छ, आउने क्रम जारी छ। सो टाइम 4:30 भनिएको थियो होइन, तर अहिले लगभग लगभग 5:30 नै भइसक्यो। नेपाली टाइम त्यस्तै हो है। मै मात्र टाइमको पङ्क्चुअल होइन। 4:30 बजी भनेको थिएँ मलाई सुभाषले, म 4:15मा आएको थिएँ। म आउँदाखेरि सुरुमा हामी दुईजना मात्र थियौँ है, दुईजना मात्र थियौँ।
दुईजना थियौँ हामी।
अहिले बिस्तारै मान्छे आउँदै हुनुहुन्छ। 4:30 भनेपछि 5:30देखि मान्छे आउने सुरु हुँदो रहेछ क्या। नेपालमा यही खराब चिज छ क्या। ल है म हलभित्र छिरिसकेँ 11:55, तर हुन चाहिँ अहिले साँझ परिरहेछ होइन। ठिक छ।
आएको छ भनेको 16 वर्षभन्दा तल कोही हुनुहुन्छ भने कृपया हलमा नरहनु होला, उहाँहरूले फिल्म हेर्न पाउनुहुने छैन। त्योभन्दा माथि सबैलाई यो फिल्म हेर्न एकदमै प्राप्त छ। ओके, हामी छोटो कार्यक्रम चलाउँछौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। सबै टिमलाई म अगाडि बोलाउँछु, कृपया अगाडि आइदिनु होला। यो 11:55ले के भन्छ भन्दा कसैलाई पनि विश्वास नगर्नुहोस् भन्छ। अब किन विश्वास नगर्ने भन्ने कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। तर यहाँ जति पनि टिम हुनुहुन्छ उहाँहरू सबै फेरि विश्वास गर्न लागेको हुनुहुन्छ। हेर्नुहोस् त, सबैजना नाम चलेको एकदमै उहाँहरूको फिल्म वा हेर्नुपर्छ भन्ने टिम यहाँ छ। आउनुहोस्, विचित्र फिल्म्सको प्रस्तुतिमा यो सिनेमा जसलाई गुड जब आर्ट्सले प्रस्तुति गरेको छ, 11:55 रहेको छ। र यो सिनेमाका निर्देशक हुनुहुन्छ केशव पाण्डे, लेखक निर्देशक, कृपया अगाडि आइदिनु होला। केशवजीलाई म अगाडि बोलाउन चाहन्छु। उहाँको पहिलो फिल्मको ट्रेलर हेर्दाखेरि नै वाह क्या फिल्म बनेको छ है, मजा आउँछ भन्ने टाइपको छ कि फर्स्टमै। भनेपछि फिल्म गजब बनाएको छ, कलाकारले यस्तो हुटिङ गर्नुभएको छ डिरेक्टरको लागि कि फिल्म गजब बनाएको छ। ओके, त्यस्तै गरी यो सिनेमामा एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ एमएस अग्रज, आउनु भएको छ उहाँ? आउनु भएको छैन। त्यस्तै गरी यो सिनेमाको राइटर हुनुहुन्छ एमएस अग्रज, केशव पाण्डे र शेखर गेवाली। शेखरजी चाहिँ अगाडि आइदिनु होला।
कृपया मैले अगाडि आइदिनु होला। त्यस्तै गरी यो सिनेमामा अल्मोडा राणा उप्रेतीको सङ्गीत रहेको छ। अल्मोडाजी आउनु भएको छ भने अगाडि आइदिनु होला। मैले यहाँ क्रमिक रूपमा युट्युब हेरेर बोलिरहेको छु है, त्यस कारणले गर्दा नाम तलमाथि पर्न सक्छ, कृपया त्यसको लागि माफी चाहन्छु। कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज, कृपया अगाडि आइदिनु होला कविजी। एक्सनको पनि चर्चा छ यो फिल्मको, देव महर्जनको एक्सन छ यो फिल्ममा, कृपया देवजी अगाडि आइदिनु होला। हामी सबै टिमलाई परिचय गराउँछौँ, त्यसपछि थोरै जनाले मात्रै बोल्नुहुनेछ, त्यसपछि फिल्म सुरु भइहाल्छ। त्यस्तै गरी यो सिनेमाको चिफ एडी हुनुहुन्छ सायद डी कार्की, एच कार्की, ओके अगाडि आइदिनु होला उहाँले। त्यस्तै गरी चन्द्र भण्डारी पनि अगाडि आइदिनु होला, यसको चिफ एडी हुनुहुन्छ। त्यस्तै गरी कलरिङ ग्रेडिङ रहेको छ राजेन्द्र मोक्तानको, उहाँ पनि अगाडि आइदिनु होला। त्यस्तै गरी साउन्ड डिजाइन 5.1 मिक्सिङ रहेको छ शैलेश श्रेष्ठको, कृपया शैलेशजी अगाडि आइदिनु होला। त्यस्तै गरी पोस्टर डिजाइन गर्नुभएको छ विजय बस्यालले, उहाँलाई पनि अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी ताली बजाइदिउँ न अलिकति, यत्रो हामीले जोस छ नि हामीसँग। त्यस्तै गरी भिएफएक्स रहेको छ सिनेमामा अनुज सापकोटाको, अनुजजी अगाडि आइदिनु होला। त्यस्तै गरी टिजर रहेको छ साहिल खानको, साहिलजी अर्को टिजर काट्दै हुनुहुन्छ होला सायद, ओके। त्यस्तै गरी सिनेमामा एडिटिङ गर्नुभएको छ पासाङ दावा शेर्पाले, कृपया अगाडि आइदिनु होला पासाङजी, किनकि यस्तो फिल्ममा फेरि एडिटिङ एकदम गजब हुनुपर्छ सायद मेरो बुझाइमा। डिओपी रहेको छ प्रद्युम्न मिश्रको, कृपया प्रद्युम्नजी अगाडि आइदिनु होला। ताली बजाओस् न अलिअलि, मजा आउँछ। त्यस्तै गरी सिनेमाटोग्राफी रहेको छ रामशरण उप्रेतीको, अगाडि आइदिनु होला रामशरण सर। त्यस्तै गरी प्रोड्युसर हुनुहुन्छ फिल्मको श्याम शर्मा र सरोज शर्मा, ओके। प्रोड्युसरको लागि त ताली बज्नुपर्छ, प्रोड्युसर नभई फिल्म बन्दै बन्दैन, त्यस कारणले गर्दा हामी यहाँ आज आएको नि उहाँहरूको कारणले गर्दा हो, त्यस कारणले गर्दा यो ताली बजोस् मेरो आग्रह रहेको छ। ओके, हाम्रो प्राविधिक टिम कोही बाँकी छ छुट्टा, मैले छुट्याएँ कसैलाई? युट्युबमा यही थियो डिटेलमा। सर कोही थियो? कोही छुट्नु भएको छ? ओके, सुमन परियार आउनु भएको छ सिङ्गर, कृपया अगाडि आइदिनु होला, उहाँलाई म आग्रह गर्न चाहन्छु। ओके, हाम्रो सुभाष काफ्ले, प्रोडक्सन डिजाइनर सुभाष काफ्लेलाई पनि अगाडि बोलाउन चाहन्छु। सुभाषजी अगाडि आइदिनु होला। यस्तो बेहुलो जसरी आउनु भएको छ तपाईँ आज, आउनुहोस् त अगाडि, बेहुलै बनेर आउनु भएको छ उहाँ। हेयर एन्ड मेकअपमा सन्जुजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। यति राम्रो कलाकार बनाउने तपाईँकै हात हो, हामीले पर्दामा हेर्दाखेरि। प्रिया रोक्का, ए सरी मलाई नाम प्रिया रोक्का, प्रियाजी अगाडि आइदिनु होला। दुवैजना आउनु होला कृपया। अब मैले कलाकारलाई बोलाउँ, ठिक छ? ओके, कलाकारमा अगाडि आउनु होला सृष्टि श्रेष्ठ, कृपया ताली बजाइदिनु होला सृष्टि श्रेष्ठको लागि। एकदमै राम्री, गर्जियस, वाह। र अहिले एकदमै धेरै चर्चा कसैको छ नेपाली फिल्म इन्डस्ट्रीमा भने त्यो महेश त्रिपाठीको छ। तपाईँहरूले लाज शरणम र रेशम फिलिली हेर्नुभयो भने उहाँको गजब चर्चा छ। महेशजी अगाडि आउनु होला एकदमै, वाह। महेशजीको लागि त ताली बन्छ एकचोटि मजाले। त्यस्तै गरी एकदमै राम्री, आफ्नो पहिरन आफै डिजाइन गर्ने, निकै सुन्दरी करिश्मा श्रेष्ठ, कृपया करिश्माजीलाई पनि अगाडि बोलाइदिनु होला, अगाडि आउनु होला करिश्माजी। र यो सिनेमामा डेब्यू कलाकार हुनुहुन्छ, तर उहाँको फिल्म हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि डेब्यू त लाग्दै लाग्दैन। सागर खनाल, सागरजी आइदिनु होला। आज कालो पहिरनमा आउनु भएको छ, धेरै ढल्न बेर छैन, हेर्नुहोस् त। त्यस्तै गरी फिल्ममा हुनुहुन्छ एमएस अग्रज, एमएस अग्रजजीलाई हामीले सम्झिएका छौँ। त्यस्तै गरी बुद्धि तामाङ, बुद्धि दाई आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यस्तै गरी विशाल पहाडी सर आउनु भएको छ भने कृपया दाई अगाडि आइदिनु होला।
सबैभन्दा पहिला त यहाँ आज आएर उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई भ्यालु इम्पोर्टेन्स दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ आज हजुरहरूले यो फिल्मको प्रिमियर हेरिसकेपछि केही डिफ्रेन्ट खालको चलचित्र चाहिँ बनेको रहेछ है भन्ने फिल गर्नुहुन्छ होला भन्ने आशयका साथ हामीले लेखेका थियौँ, बनाएका थियौँ र एडिटिङ सबै पोस्ट प्रोडक्सन सबै काम चाहिँ त्यसलाई मध्यनजर गरेर नै हामीले बनाएका छौँ। अब कति सफल भइयो भइएन अब एक लेभलमा आजबाट थाहा हुन्छ अनि साँच्चीकै रूपमा चाहिँ अब चैत 8 गते शुक्रबारबाट थाहा हुने नै छ। यति मेरो एउटा सानो रिक्वेस्ट चाहिँ अब आज यो कार्यक्रमको मेन अब्जेक्टिभ अथवा उद्देश्य चाहिँ हजुरहरूलाई यो फिल्म देखाएर यसबाट हजुरहरूले आफ्नो राय विचार के कस्तो लाग्यो फिल्मको बारे चाहिँ अब मलाई डाइरेक्टली हाम्रो टिमलाई कसैलाई केही सुझावहरू फिडब्याकहरू दिन चाहनुहुन्छ भने हामी त्यसको लागि पनि रेडी छौँ। त्यो हजुरहरूकै सल्लाह सुझाव लिएर नै हामीले अरू फ्युचरमा गर्ने कामहरूलाई नै त्यसलाई आत्मसात गरेर अगाडि बढ्नेछौँ। Enjoy the movie. Thank you.
Okay, पक्कै।
धेरै धेरै धन्यवाद यहाँहरूको यो अमूल्य समय निकालेर हामीलाई यसरी यो इभेन्टलाई साथ दिन आइदिनु भयो। एकदमै खुसी लागिरहेको छ यहाँ यसरी तपाईँहरू सम्पूर्ण माझ उपस्थित भएर। मेरो यो एउटा सपना थियो होइन, म सानैदेखि सिनेमा हेर्दै हुर्किएँ र त्यो सिनेमा सँगसँगै आफूलाई बुझ्दै जाँदाखेरि त्यो एउटा कलाकार बन्ने सपना ममा जागृत भयो र त्यो सबै पुरा गर्नको लागि यो टिमसँग जोडिएर काम गरेको छु। And I am very much grateful. हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु 1155को इन्टायर टिमलाई, केशव दाई जसले मलाई यत्रो ठुलो विश्वास गरेर यो एउटा भनौँ न नयाँ मान्छेलाई एउटा स्थान दिनुभएको छ। त्यसै गरी मैले यहाँ सम्पूर्ण पत्रकार मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई देखेको छु, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। मेरो गुरु पनि देखाएको थिएँ यहाँ मैले, विनोद सर र ओस्कारको सबै टिमलाई पनि सम्झिरहेको छु। Thank you so much. अब म कतिको सफल भएँ असफल भएँ भन्ने चिजहरूलाई चाहिँ मेरो पहिलो काम, मेरो पहिलो प्रयास, प्लिज मलाई एकदमै जेन्युनली नै कस्तो लाग्छ भनिदिनु होला। मैले सक्दो मेहनतका साथ अहिलेसम्म सिकेको चिजहरूलाई इम्प्लिमेन्ट गरेर यहाँसम्म आइपुगेको छु र फर एभर यो 1155 टिमसँग एकदमै एकदमै ग्रेटफुल छु म। हस्, thank you.
Okay
Thank you so much सबैजनालाई। फर्स्टली त आइदिनु भयो, हामीलाई यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you, thank you, thank you so much. अनि अब धेरै त के भन्नु है, हामीहरू सबैजनाले एकदमै धेरै मेहनत गरेको छौँ। सो I hope हजुरहरू सबैजनालाई यो मेहनत मनपर्नेछ। I hope हजुरहरूलाई मुभी राम्रो लाग्नेछ। Thank you.
Okay, हामीलाई मुभी पनि राम्रो लाग्नेछ, करिश्मा त यसै राम्रो लागिहाल्छ होइन। यतापट्टि महेशजीको पालो जो अहिले चम्किरहनु भएको छ, तपाईँलाई चम्किने कपडा लाउनै पर्दैन, यसै चम्किनु भएको छ, तपाईँको पालो।
Thank you. हाम्रो 1155 टिमको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमन गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू यहाँ आइदिनु भयो। अब हामीले गर्ने कुराहरू त हामीले गरिसकेका छौँ काम, अब फिल्ममा त्यो अब रेकर्डेड भइसकेको छ। अब प्रतिक्रिया दिने भनेको अडियन्सले हो, अडियन्स सामु चलचित्र आउनको लागि रेडी छ। यही क्रममा डिरेक्टर अनि प्रड्युसर त्यसपछि को एक्टरहरूलाई एकदमै thank you भन्न चाहन्छु, किनभने यति राम्रो बोन्डिङ भयो ड्युरिङ the suit होइन, अनि साह्रै मेहनत गर्नुभएको छ, सबै एक्टरहरूको काम एकदमै राम्रो भएको छ जस्तो लागिरहेछ मलाई। मैले फिल्म पनि हेर्न त पाएको छैन, तर ट्रेलरहरू टिजरहरू हेर्दाखेरि चाहिँ राम्रो साथीहरूले राम्रो काम गर्नुभएको जस्तो लागिरहेछ र सो त्यही भएर thank you so much, thank you so much.
Okay, अब सृष्टि श्रेष्ठको पालो। सृष्टि थोरै थोरै अलिकति अगाडि आइदिनु त। ओके, अब हामी सृष्टिजीको कुरा सुन्छौँ।
नमस्ते सबैजनालाई, thank you so much तपाईँहरूको टाइमको लागि यहाँ आइदिनु भएकोमा। अनि फर्स्ट अफ अल सागरलाई अनि हाम्रो डिरेक्टर केशव पाण्डे दाईलाई चाहिँ welcome to the industry भन्न चाहन्छु। Thank you Keshav दाई, हामीहरूलाई चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा। पर्सनली मेरो लागि यस्तो खालको क्यारेक्टर गर्न एकदम मन थियो, तर तपाईँले चाहिँ नि ममा त्यो क्यारेक्टर देख्नुभयो अनि मैले यो अपर्च्युनिटी पाएँ। मैले धेरै कुरा सिकेको छु उसको क्यारेक्टरकोबाट अनि हजुरहरू सबैबाट। So thank you so much. धेरै टाइम लिँदिनँ। हामीले रिसेन्टली फिल्म हेरेको थियौँ अनि साँच्ची नै as an audience suspense thriller एउटा राम्रो फिल्म बनेको छ जस्तो लागेको छ। हजुरहरूले I really hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ। Thank you.
Okay, यो
इन्टरभल भएको छ है, इन्टरभल 11:55 हेरेर पनि म आइसकेँ होइन। र म यहाँ अहिले आइपुग्दाखेरि साँच्चीकै एउटा के यो संजोग भन्नु कि के भन्नु होइन, म अहिले यहाँ यो भिडियो बनाउँदै गर्दा होइन ठ्याक्कै रातिको 11:55 भइरहेछ क्या। म छक्क परेँ होइन, यहाँ यसो हेर्दैछु अहिले 11:56 भयो होइन। 11:55 हेरेँ, ठिकै लाग्यो फिल्म होइन। सस्पेन्स थ्रिलर फिल्म रहेछ। यो फिल्मको एउटा विशेषता भनेको चाहिँ होइन, यो फिल्ममा जम्मा 6 जना मात्रै कलाकार छन् क्या, 6 जना कलाकार र एउटै घरमा सिद्धाइया रहेछ होइन। तर पनि होइन 2.5 घन्टासम्म दर्शकलाई मजाले बाँधेर राख्न सक्ने क्यापेसिटी चाहिँ रहेछ फिल्ममा होइन। यसको लागि चाहिँ लेखक निर्देशकलाई एकदम उहाँहरू दुवैजना बधाईको पात्र हुनुहुन्छ, किनभने होइन 6 जना मात्रै पात्र एउटै घरमा सुटिङ न त होइन मोनोटोनस हुनसक्छ नि त। तर फिल्म हेरुन्जेल होइन अब के होला, अब कसो होला, यो भयो भने यो किन भयो होइन, एउटा मनमा कौतूहलता भइरहँदो रहेछ होइन। त्यही भएर मैले यसको यो सब हुनको लागि त लेखक दरै चाहियो, निर्देशक पनि दरै चाहियो होइन। र म अझ विशेष गरी यो फिल्म एकदम सस्पेन्स थ्रिलर भएर होइन, यसको थ्रिल पार्टहरू एक्सन पार्टहरू पनि एकदमै दामी रहेछ होइन। यसको लागि चाहिँ मेरो गाउँले हाम्रो देव महर्जन रहेछ फाइट डाइरेक्टर होइन, एक्सन डाइरेक्टर देव महर्जन पनि एकदम बधाईको पात्र हुनुहुन्छ, किनभने देव महर्जनले एकदमै बवाल काम गरेको छ होइन। अल the best देव, मेरो एकदमै कट्टु लाउने बेलादेखिको साथी हो होइन देव पनि। र 6 जना पात्रहरू मलाई 6 नै जनाको राम्रो लाग्यो। त्यसमा 3 जना चाहिँ मैले चिनेका मान्छेहरू पनि थिए, जस्तै होइन विशाल पहाडी दाई एकदमै दामी क्यारेक्टर गर्नुभएको छ होइन, एउटा त्यो प्यारालाइसिस भएको रोल एकदमै बाउको रोलमा एकदमै खतरा एक्टिङ गर्नुभएको छ विशाल पहाडी दाईले होइन। त्यसरी सृष्टि श्रेष्ठ मुख्य नायिका होइन, उहाँको काम पनि बवालै छ होइन। र करिश्मा श्रेष्ठ उहाँको अर्को नायिका हुनुहुन्छ करिश्मा श्रेष्ठ, उहाँको काम पनि एकदमै बवाल छ। र बाँकी 3 जना पात्रहरू, त्यो 3 जना जुन मुख्य पात्रहरू छ उहाँको नाम अलिकति म कन्फ्युजन भएँ होइन, उहाँहरू 3 जनाले पनि बब्बालै काम गर्नुभएको छ होइन। समस्तमा भन्नु पर्दाखेरि 6 नै जना कलाकारले A1 काम गर्नुभएको छ होइन। लेखक निर्देशकको काम राम्रो छ, फाइट डाइरेक्टरको काम राम्रो छ होइन। अब फिल्म अब पर्सिबाट चल्दैछ, पर्सि कति 8 गतेबाट होइन। अब टाइम मिल्यो भने गएर हेर्नु होला, एकचोटि हेर्नलाई होइन, टाइम पास राम्रै छ। अब फेरि कति दर्शक हुन्छ, कतिलाई कमेडी मनपर्छ होइन, कतिलाई एक्सन मन पर्ला, कतिलाई सामाजिक कथावस्तु मन पर्ला होइन, आफ्नो आफ्नो चोइस हुन्छ। तर एउटा वर्ग छ नि सस्पेन्स थ्रिलर हेर्न चाहने मान्छेहरू होइन, उहाँहरूको लागि चाहिँ एउटा राम्रै पेसकस भन्छु म 11:55लाई होइन। र अहिले हाम्रो देशमा घटिरहेको यो अलिकति हुन्छ नि, यहाँ कुनै पनि अहिलेको जमानामा होइन कुनै पनि केटा एउटा केटी भनेर बस्दैन, कुनै पनि केटी एउटा केटा भनेर बस्दैन क्या। यो फिल्मको पात्रहरू चाहिँ अधिकांश सबै होइन बापती टाइपको छन् क्या 11:55मा। यो नेपाली मौलिक शब्दमा भन्नुपर्दाखेरि होइन 11:55को जति पनि 6 जना पात्रहरू छ नि, 6 नै जना बापती प्रवृत्तिका छन् क्या। एउटाले अर्कोलाई उ गर्ने, अर्कोले अर्कोलाई उ गर्ने होइन। लोग्नेले स्वास्नीलाई धोका दिइरहेछ, स्वास्नीले लोग्नेलाई धोका दिइरहेछ, बाउले उसलाई धोका दिइरहेछ, उसले उसलाई धोका दिइरहेछ होइन। एकदम अहिले समसामयिक विषयवस्तुमै आधारित भएर बनाउनु भएको रहेछ होइन। यो बापती टाइपका मान्छेहरूलाई चाहिँ अलिकति चसक्क पनि हुन्छ यो फिल्म हेरेर होइन, मेरो विचारमा होइन। तर मान्छेहरूले यो फिल्म हेरेर अँ त है यस्तो हुन्छ है, यहाँ कुनै पनि बेला कसैले पनि यहाँ धोका दिन सक्छ होइन, कसैको पनि विश्वास गर्न हुन्न भन्ने चिज 11:55मा देखाएर रहेछ, जुन चिज राम्रै लाग्यो मलाई होइन। भनिहालेँ सस्पेन्स थ्रिलर मन पराउने मान्छेलाई राम्रै छ फिल्म। अब मेरो त होइन मुख्य अब मेरो प्रतीक्षा चाहिँ चैत्र 29 गतेमा छ खासै भन्नुपर्दा होइन। त्यही भएर मैले धेरै इन्टरभ्यूमा अहिले सयौँ इन्टरभ्यू भइसक्यो होइन, हजार हजार छुनेवाला छ मेरो यो एक महिनाभित्रमा पिताम्बर। मैले धेरै हप्तादेखि 3-4 हप्ता नआइसक्यो होला सायद, एक महिना नआइसक्यो होइन। म एक महिनादेखि पिताम्बर पिताम्बर भनिरहेको छु, किनभने होइन मलाई त्यस्तै फिल्म मनपर्छ क्या, एकदम मल्टी स्टार कास्ट होइन। फिल्ममा हलमा गएर टिकट काटेपछि होइन यो पनि देख्न पाइयोस् ऊ पनि देख्न पाइयोस् होइन, एउटा हुन्छ नि यो महँगीको बेलामा होइन एउटै टिकटमा होइन एकदमै हरेक थोक चाहिँ होइन मलाई पिताम्बरमा देख्न पाइन्छ जस्तो लाग्छ क्या। अब हेर्नु न कलाकार अब प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम साई, प्रमोद अग्रहरी, सुपुष्पा भट्ट, हाम्रो के अरे दिव्या रायमाझी, सुरक्षा पन्त, को को छ क्या यो फिल्ममा, हाम्रो रविन्द्र झा पनि छ क्या अरे होइन। पिताम्बरमा एकदमै कलाकारहरूको चाहिँ होइन ओहिरो नै छ क्या, ओहिरो कलाकारको ओहिरो भन्छ नि मान्छेहरूले, कलाकारको ओहिरो नै छ क्या पिताम्बर। म त्यो फिल्म मलाई पहिलेदेखि बनाउन पनि त्यस्तै मनपर्छ होइन। मैले पनि पहिला राजु राजाराम, बारू, धुम होइन कैयौँ कलाकारहरू हुन्थ्यो होइन। त्यस्तो फिल्म मलाई बनाउन पनि मजा लाग्छ, हेर्न पनि मजा लाग्छ होइन। त्यही भएर मलाई पिताम्बर चाहिँ होइन कहिले आउँछ के अरे चैत्र 29 गते भनेर कुरेर बसिरहेको छु, तपाईँहरूले पनि कुरिरहनु भयो होला होइन।
अब पर्सि शुक्रबारबाट सायद यो म भोलि हाल्छु होला यो भिडियो होइन, भोलि भनौँ न, अब भोलि शुक्रबार 8 गते, ल 8 गते भनौँ न, चैत्र 8 गतेबाट 11:55 चल्दैछ, समय मिलेमा यो पनि हेर्नु होला। चैत्र 29 गते चाहिँ होइन पिताम्बर डेफिनेटली हेर्नु होला, किनभने होइन यस्तो फिल्मलाई हामीले प्रोत्साहन दिनुपर्छ क्या। कृषा चौलागाई, जसलाई म लेडी टाइगर पनि भन्छु होइन, उहाँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँले एउटा लेडिज डाइरेक्टर प्रोड्युसर भएर पनि होइन यत्रो रिस्क लिनुभएको छ, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा खेलाउनु भएको छ, टेक्निसियनहरू पनि त्यस्तै त्यस्तै होइन, कैयौँ प्राविधिक काम विदेशमा समेत गरिराखेको छ पिताम्बरमा होइन। पिताम्बरको टिजर हेर्नु भएको छैन भने हेर्नु होला होइन, दुईवटा टिजर आएको छ, त्यसको ब्याकग्राउन्ड म्युजिक हेर्नुहोस् न, आम्मामामा बिजिएम सुनेरै यो फिल्म कहिले आउला भन्ने भइरहेको छ है। गीत अब त्यो फ्यान भए यारा भन्ने होइन, त्यसको लाइटिङ, त्यसको ग्रुपिङ होइन, कविराज गहतराजले बवालै गर्नुभएको छ। अब यो यसमा टेक्निकली रूपमा होइन पिताम्बर राम्रो हुनुमा यो फिल्म पिताम्बरको अर्का निर्माता हाम्रो एकदमै वरिष्ठ क्यामराम्यान होइन पुरुषोत्तम प्रधान पुरु, उसको पनि ठुलो हात छ, ऊ पनि यो फिल्मको प्रोड्युसर हो है, एकदमै एउटा सच्चा टेक्निसियन भन्छु म उहाँलाई होइन। र विदेशीहरूलाई पनि होइन हाम्रो नेपालको टेक्निसियन, हाम्रो नेपालको क्यामराम्यान भनेर होइन देखाउन लायकको हुनुहुन्छ पुरुषोत्तम प्रधान होइन। त्यसै गरी निर्माता विशाल चौलागाई, उहाँले पनि होइन यत्रो लगानी गर्नुभएको छ एक्सन फिल्ममा, यत्रो कलाकार के मल्टी स्टार कलाकार, कति करोड लाग्यो होला क्या पिताम्बर बनाउन। त्यही भएर नि पिताम्बर जतिको फिल्मलाई चाहिँ होइन हामी सबैले सपोर्ट गरिदिनुपर्छ। चैत्र 29 गते पिताम्बर हेर्न जाउँ भन्न चाहन्छु र 8 गतेबाट 11:55 त्यो पनि हेर्दा फरक पर्दैन। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद, नमस्ते। अर्को भिडियोमा फेरि भेटौँला। चैत्र 29 गते पिताम्बर।